नमस्ते। अहिले हामी यहाँ जुन माइला श्रेष्ठको घर निर्माण स्थलमा छौँ र यसको लागि जुन यो घर निर्माणको लागि हाम्रो राजन नेपालज्यूले जुन सङ्घर्ष गर्नुभयो र सङ्घर्ष पनि के भन्ने, एक महिना उहाँले उद्घोषण गरेको एक महिना भयो होला, एक महिनामा घरै बनाएर देखाइदिनु भयो। बोलेर बोल्ने मान्छे धेरै देखिन्छन् तर गरेर देखाउने महान व्यक्तित्व चाहिँ हाम्रो राजन सर हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हार्दिक नमन गर्न हामी सबै चाहन्छौँ। र अर्को कुरा, संसारमा केही सपुत जन्मिन्छन्, ती सपुत मध्येको एक हाम्रो राजन सर पनि हुनुहुन्छ। यस एरियामा कति धनी व्यक्तित्व हुनुहुन्थ्यो होला, कति सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो होला। राजन भान्जाको घरमा गएँ, काठमाडौँ भनेर पनि भन्न पनि अलिक गाह्रो गाह्रो भनौँ न, अलि माथि गाउँमा हेर्दा वनकै छेउमा रहेछ। त्यति एउटा दुर्गम स्थलमा जन्मिएर पनि यस्तो एउटा माइला तामाङको घरमा, के अरे माइला श्रेष्ठको घर मात्र नभएर उहाँले धेरै निर्माण कार्यमा साथ सहयोग दिनुभएको छ र उहाँलाई जन्म दिने उहाँको माता पितालाई म हार्दिक नमन गर्न चाहन्छु र यस अवसरमा र यो यस्तो व्यक्तित्व जसले आफ्नो भन्दा पनि अरूको लागि सोच्छ। मेरो बारेमा पनि मैले हाम्रो संस्थाको बारेमा पनि केही कुराहरू थोरै म जानकारी दिन्छु। पानी परिरहेको छ र यो पानी परेको होइन, यो भगवान पनि खुसी भएर वर्षाउनु भएको हो। पुष्प वृष्टि हुन्थ्यो रे भनेर भन्नुहुन्थ्यो, मैले कतै कतै सुनेको थिएँ पुष्प वृष्टि हुन्छ रे भनेको थियो, यहाँ फुल पनि बर्सिरहेको छ, प्रकृतिले फुल पनि वर्षाइरहेको छ। भनेपछि यो एकदम एउटा यो खुसीको क्षण पनि हो र यो एउटा व्यक्ति यो जसले घर पायो त्यो व्यक्तिको लागि कस्तो थियो यो अवस्था, यो उहाँले भिडियो हाल्नु भएको थियो, मामा मैले एउटा घर बनाउन लागेँ के गरौँ भन्नुभयो। हुन्छ अगाडि बढ्नुहोस्, सहयोगी दाताहरू भेटिहाल्नुहुन्छ नि भने हामीले पनि एउटा नवजीवन परोपकार समाज भनेर निर्माण गरेका छौँ। यही तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ नागपोखरी भन्दा मुनतिरपट्टि छ र त्यसले चाहिँ सडकमा बेवारिसी अवस्थामा जो परिवारबाट फ्याँकिएका हुन्छन्, तिरस्कृत गरिएका हुन्छन्, कसैका परिवारका सदस्य पनि हुनुहुन्न, उहाँहरू अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ, कोही टाउको किरा परेको, कोही खुट्टा नभएको, त्यस्तो अवस्थामा चाहिँ मर्दो बाँच्दो अवस्थाका मान्छेहरूलाई चाहिँ हामीले हस्पिटल लगेर उपचार गर्छौँ। अनि त्यसपछि ल्याएर चाहिँ हाम्रो यो नवजीवन परोपकार समाजमा चाहिँ संरक्षण गर्छौँ र अहिले चाहिँ हामीसँग 17 जना त्यस्ता आमा बुवाहरू हुनुहुन्छ। र त्यो भवन निर्माण गर्न पनि मान्छे भगवानले भन्नुहुन्छ अरे त आँट म पुर्याउँछु। र म एउटा सानो त्यो भवन निर्माणको विषयमा पनि म भन्न चाहन्छु। र म विभिन्न ठाउँमा आश्रमहरूमा जान्थेँ, बाँसले बनाएको टहरोलाई पनि कति पर्यो भने 7 लाख हुन्थ्यो। अब पैसा छैन, अब के गर्ने होला, अब पैसा छैन कसरी बन्छ होला भन्ने लाग्थ्यो। 7 लाख पनि जुटाउन कति गाह्रो होला भन्ने लागेको थियो। हामीलाई तारकेश्वर नगरपालिका हाम्रो यो खुलालटार निवासी बस्नेत परिवारले उहाँहरूले भोगचलन गरेको जग्गा चाहिँ हामीलाई 6 रोपनी 5 आना उपलब्ध गराइदिनु भयो। अब उहाँहरूले काम गर भन्नुहुन्छ, पैसा छैन, अब के गर्ने होला भन्नु। अनि त्यसपछि मैले आफैले उद्घोषण गरेँ एउटा कार्यक्रममा, म मेरो बुवाको नाममा चाहिँ 1,11,000 चाहिँ म दिन्छु भने र त्यही दिनमा चाहिँ 5 लाख रुपियाँ बोल्ने व्यक्तिहरूले बोल्नुभयो र हामी काम गर्दै गयौँ र हामीलाई देश विदेशमा बस्ने सहयोगी मनहरूले 25-28 लाख चाहिँ 3-4 महिनाभित्र हामीलाई दिनुभयो र हामीले अहिले त्यहाँ आमा बुवाहरूको संरक्षण गरेका छौँ र विभिन्न पशु पन्छी पनि छन् जो गाडीले हानेका घाइते पशु पन्छी छन्, तिनीहरूलाई पनि संरक्षण गरेका छौँ। र त्यसपछि गएर अहिले दैनिक रूपमा चाहिँ हामीले 300-400 जनालाई सडकमा जो ज्याला मजदुर गरेर दैनिक जीविकोपार्जन गर्ने व्यक्ति हुनुहुन्थ्यो, आज कमायो आजै खाने, त्यस्ता व्यक्तिहरूले खान पाउनु भएको छैन र ती व्यक्तिहरूलाई चाहिँ हामीले कालीमाटी, त्यसपछि टङ्केश्वर, बसन्तपुर, काठमाडौँका विभिन्न ठाउँहरूमा चाहिँ पुगेर चाहिँ हामीले खाद्यान्न सामग्री हाम्रो भान्जा बाबुको साथसाथमा पनि हामीले वितरण गरेका छौँ। र अर्को 600-700 परिवार जसले खान पाएका छैन भनेका परिवारलाई चाहिँ हामीले जो सुत्केरीहरू खाना पोषण त के खानेकुरै नभएर चाहिँ उहाँहरू बस्नु परेको अवस्थाका त्यस्ता सुत्केरी महिलाहरूलाई पनि हामीले विभिन्न सहयोगी दाताहरू जुटाएर यो कार्यहरू गरिरहेका छौँ। र यसै गरी तँ आँट म पुर्याउँछु भन्ने एउटा जो सिद्धान्त छ त तपाईँहरूले पनि अघि नै हाम्रो सरले भन्नुभयो समाजसेवा गर्न गाह्रो छ। अब यो घर बनाएको विषयमा पनि मान्छेले धेरै कुरा भन्छन्। अब भन्न त भन्छन्, फलेको रुखलाई मात्रै जसले पनि झटारो हान्छ, नफलेको रुखलाई चाहिँ झटारो हान्दैन। त्यो भएको कारणले हामी फलेको वृक्ष सम्झिनुपर्छ। जब हाम्रा निन्दा हुन्छन्, कुरा राम्रो काम गर्ने, काम गर्नेको कुरा काटिन्छ, काम नगर्नेको कुरा काटिँदैन। आफ्नो हिसाबले यस्तो छर्लङ्ग उहाँले बताइदिनु भएको।
छ। अझ पनि उहाँकोले भनेअनुसार उठेको चाहिँ 2 लाख कति 60-70 हजार कति हो र बनाएको चाहिँ अब 3 लाख कति 32-33 हजार 22 हजार भन्नुभयो र केही रकम अझ उहाँले चाहिँ नपुग भन्नुभएको छ। र उहाँले चाहिँ म भन्न चाहन्छु, उहाँले मेरो हाम्रो संस्था नवजीवन परोपकार समाजले नै यो कार्य गर्छु भनिसकेपछि केही हामीले सहयोग रकम गरेका थियौँ। अनि अस्ति जाँदै जाँदा मामा मलाई त ज्याला दिन पनि पैसा पुगेन, के गर्ने के छ अलिकति भन्नुभयो। त्यो बेला पनि मैले दिएछु। उहाँले अहिले यो सरसापट गरेर यहाँ अहिले चलाउनु भएको छ जस्तो लागिरहेको छ। र यो सबैले तपाईँ हामी सबैले दिएर गरिब हुँदैन। धन भनेको पनि एउटा बीज हो, जो तपाईँले कल्याणको क्षेत्रमा रोप्नुहोस्, तपाईँको त्यो बढ्दै बढ्दै आउँछ। जति तपाईँ आफूमा सानो सोच गर्नुहुन्छ त्यति त्यति तपाईँहरू घट्नुहुन्छ भन्ने जुन भान्जाले र यो यहाँ जति आउनुभयो सबैलाई म धेरै बोल्न त जान्दिनँ, म कोटी कोटी नमन गर्छु। सबैको हृदयमा हाम्रो राजन भान्जाको जस्तै एउटा सामाजिक मन पलाओस् भन्दै म मेरा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।